एभ्रिवान, नमस्ते नमस्ते, welcome welcome भन्दै धनमाया आइसक्यो हजुरहरूको माझ न्यू भिडियो न्यू भ्लग लिएर साथीहरू। अनि I hope हजुरहरू सन्चै होला, म पनि एकदम सन्चै छु साथीहरू। थम्बनेल र टाइटलमा थाहा भइसक्यो हजुरहरूले होइन, हामी चाहिँ आज घाँस काट्न जाँदैछु है पहिला पहिलाको जङ्गलमा। जङ्गल कस्तो छ साथीहरू हेर्नु होला, माया गरिदिनु होला। न्यू साथीहरू जोडिनु भएको छ भने कमेन्ट गर्दै जोडिन सक्नुहुन्छ है साथीहरू है त।
हेलो।
हेलो हेलो गाइस, हामी चाहिँ घाँस काट्न गइरहेको छु।
बगरको बाटो हिँडेर।
बगरको बाटो।
भाउजू।
हामी चाहिँ यता पहिला पहिला बाख्रा चराउने ठाउँतिर घाँस काट्न गइरहेको छु क्या साथीहरू। अझ जङ्गल डुल्नु पऱ्यो क्या, धेरै भयो जङ्गल नडुलेको। अन्त त्यहाँबाट भिडियोहरू के कस्तो आउँछ हेर्दै गर्नु होला। घाँस चाहिँ के ल्याउँछ होला है, यस्तो खरेडी गएर।
यसपालि त पानी परिरहेछ हौ।
पानी परेर हरियो भइसक्यो, चैत वैशाख भयो के अरे, चैत अब वैशाख लागिसक्यो होइन। अनि यो चाहिँ घाँगर पाखा हो, अहिले माथिबाट देखाउँछु है। यो चाहिँ घाँगर खोला भन्ने ठाउँ हो। यी यस्तो छ, यस्तो छ। हाई हाई हेलो गाइज, ए नै सोले जाका जाका टकन टकन। गाइज हामी चाहिँ हिँड्दैछु हामी। Hello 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 hello
hello, घाँस काट्न हिँडेको मान्छे।
हाम्रो यता घाँस काट्न झोला पनि छ।
मोबाइल पनि साथमा छ।
हामी चाहिँ
मान्छे घाँस काट्न जाँदाखेरि मोबाइल साथमा बोकेन भने।
यो चाहिँ गोलेसिया बहिनी है, गोलेसिया सासूको भदैनी, भदैनी है भदैनी। घाँगर खोला भन्ने ठाउँ चाहिँ यस्तो छ साथीहरू। धनमायाले त भिडियो त बसेर देखाउँदैन, खुलुङ देखाउँछु भन्नुहुन्छ। अस्ति भिडियो त सबै मजाले देखाउनु नि, कति चाँडो देखाएको भन्नुहुन्छ क्या साथीहरू। अस्तिको पानीले ठुलो बाढी गएछ, यसपालि त चैतमा भए पनि पानीहरू चाँड चाँडै पलाइरहेको छ है, नत्र त खरेडी जान्छ नि त चैतको बेलामा त। ए, घाँस चाहिँ के काट्छ होला, हेर्दाखेरि जङ्गल नै सफा जस्तो देखिरहेको छु। टिकटक सदला, टिकटक सदला यस्तो छ हो गाइज। घाँगर खोला, यता घाँगर खोला, यहाँदेखि माथि सिरुटार भन्ने गाउँ छ है। यहाँदेखि माथि चाहिँ सिरुटार भन्ने गाउँ छ। हेलो गाइज, हामी चाहिँ घाँस काट्न हिँडिसक्यौँ, हिँड्दैछु है त। भिडियो हेर्दै माया गर्नुहोला। कैसे देखा रे बब्बा, इधर देखा रे बब्बा। हामी चाहिँ हिँड्दै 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 हिँड्दैछु। के भन्ने ठाउँमा जाने रे घाँस काट्न अरिना, हाम्रो बहिनीको नाम चाहिँ अरिना गोले। च्यान डाँडामा जाँदैछ, च्यानले डाँडामा भूतले खान्छ कि। हामी च्यान डाँडा भन्ने ठाउँमा जाँदैछु है। अन्त यो त भित्र त नै रछामुसी होइन। हाम्रो जङ्गलहरू यस्तो छ। आउन छिटो दिदी, घाँस काट्न आउनु। यो गोठ चाहिँ दिदीहरूको ऊ। हेलो दिदी, यो दिदीको गोठ चाहिँ यहाँ हो। यी पखाहरू छ, ढुङ्गाहरू हेर्न। यस्तो पहिरो गएर यस्तो छ। साथीहरू, हामीले चाहिँ यहाँनिर टिकटक पनि बनायौँ होइन, रिल्सहरू बनायौँ अलिअलि। अन्त यस्तो पहिरो गएर यस्तो ठाउँ छ होइन। अनि हामी चाहिँ अब घाँस काट्छु। यो चाहिँ हो घाँगर खोला, यहाँदेखि माथि चाहिँ सिटार भन्ने गाउँ हो। यहाँदेखि माथि चाहिँ सिटार भन्ने गाउँ हो। गाउँ चाहिँ उति माथिबाट देखाउँछु। हामी चाहिँ अब यो भित्तामा घाँस काट्छौँ है। के के घाँस पाउँछ त्यति काटेर देखाउँछु है त। बाख्राले खान्छ नि जे पनि। जाँदैछु टाढा टाढा।
धेरैभन्दा टाढा टाढा। ए हाम्रो चाहिँ यो के घाँस रे फेरि यो, ए कुन बाँस पो भन्थ्यो यसलाई। यो बाँसहरू छ यस्तै, मलबाँस हो कि मलबाँस के हो। हामी चाहिँ हाम्रो तिनतलदेखि यता सिरुटार गाउँ भन्ने भन्दा यता पाखातिर घाँस काट्न आएको है आज। यस्तो छ, भिडियो हेर्दै साथ सपोर्ट दिनु होला। हिँडेर यहाँ सास त आम्मामा कति ठुलो फेरेको बाफ्रे। ल हेर्नु, यहाँ चाहिँ धान मात्रै रोप्छ यो तल तल खेतमा चाहिँ। यस्तो छ सिरुटार भन्ने गाउँ है त। सिरुटारको खोला तिन तलदेखि घागर खोला हुँदै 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 सिरुटारको यता भित्रमा घाँस काट्न आएको। घाँस चाहिँ सलको पलुवा काट्ने हो यही घाँसहरू त। घाँस यही काट्ने अनि भिडियो हेर्दै गर्नु होला है त। यो चाहिँ सिटार हो। सिरुटार चाहिँ उता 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 गाउँ गाउँ छ, धेरै देखेन। यो एरिया चाहिँ सिरुटार भनेर चिनिन्छ कि सिरुटार है त। खोलाहरू यस्तो छ सिरुटारको। हेलो हेलो साथीहरू, अब चाहिँ घाँस काट्छु अनि देखाउँछु है त साथीहरू, भिडियो हेर्दै गर्नुहोला। त्यति काटेँ हिजो आजको घाँस चाहिँ यो खरेटीमा सलको पत्ता टपरी बुनिया कि उनिया भन्थ्यो नि होइन, हामीले यही घाँस काटेको है हिजो आजको यही हो। बहिनी उता काट्दैछ, गर्मी भयो नि बहिनी, अब घर जानुपर्छ। यहाँनिर बहिनीले यति काटे, मेरो पन्जा त्यहाँ। अब म एकछिन फेरि एक दुई मुठा काट्छु अनि जान्छु है साथीहरू। यो घाँस त गरौँ हुन्छ बोक्न। कमिलाको गुड छ कुनैमा।
आँखा पल्टाएर हेर्दा हेर्दा आँखा
दुखिसक्यो या रातो नै पिरो भइसक्यो गर्मीले, नसक्ने लर्काउनै नसक्ने क्या सदा। ल है काट्दैछौँ हामी गाइज, ल है घाँस काट्दैछु हामी घाँस होइन। अब यो लर्काएर यति एक मुठा आउँछ होला, यो काट्छ है त गाइज, हेर्दै गर्नु होला।
पेरो। ल।
हेलो हेलो साथीहरू, घाँस चाहिँ यसरी काट्छ है। बहिनी र म यसरी घाँस काट्दैछु। अब लगभग पुग्न थालेँ। यसरी सलको पत्ता टपरी बुने, यसको सलको पत्ता पनि हुन्छ, पाउला आएपछि घाँस पनि खान्छ, बर्खामा फेरि स्याउला नि हुन्छ होइन आरिना बहिनी?
हो नि हजुर, हो।
हामी घाँस पुग्न थाल्यो कि नै पुग्न थाल्यो?
ए अब त पुग्यो हाम्रो घाँस यति भयो।
घाँस चाहिँ यसरी काट्छ है गाइज, काट्नु नहुनेहरूले घाँस कसरी काट्छ हेर्नु होला। हामीले उहिले त काटेको नि है अरिना, कति अहिले पो बगर गयो, बगर बसेर बानी बिग्री बिग्री भएको त। हामी खेती किसानको छोराछोरी हो, घाँस पनि काट्यौ, जे पनि गर्यौ, गर्न आउँछ क्या। घाँस त धेरै पाउने भए पो। चाहिँ भारी बोकेर हिँड, हामी चाहिँ भारी बोकेर हिँड्यो है। लु भिडियो हेर्नु होला, घर पुगेर अफ गर्छु।
आउले भन।
लु लु लु, यो जङ्गललाई बाई बाई गऱ्यौँ साथीहरू। हेर्नु अस्तिको पानीले बगेर बहिनी लडेको चाहिँ बनायो नि कि, लड्यो नि बिचरा। ऊ हिँडौँ हिँडौँ, अब हामी बाई बाई गऱ्यौँ। अघि उतातिर टिकटक बनायौँ, गर्मी भयो। हामी चाहिँ 8 बजीतिर घरबाट निस्केको साथीहरू, 10 बज्यो। अब चाहिँ हुइ हुइ पारामा जाने। हाम्रो खोला नाला कस्तो चरक्क घाम लागेर खतरा भइरहेछ। हुइ हुइ, ओइ खोलाकै खाएको, खोलाकै पानी त के खानु है, फोहोर गरेर गरे होला माथितिर। हाम्रो खोला खोला बगेर खोला बगेर घाम लागेर छर्लङ्ग देखेको छ हौ अहिले त बरु। लु, हामी चाहिँ भारी बोकेर हिँडिरहेको है साथीहरू। अब घर पुगेर भिडियो देखाउँछु है त। हेलो साथीहरू, म चाहिँ घाँस ल्याएर यहाँ फालिसकेँ। गर्मीले आम्मामा खत्तम गर्मी, साह्रो गर्मी है त। अब चाहिँ म बाख्राहरू देखाउँछु अनि भिडियो अफ गर्छु है त। साथीहरू, भिडियो हेर्दै हुनुहुन्छ, भिडियो के कस्तो छ, मन परे लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला है साथीहरू। हाम्रो यहाँ पुरानो घर, यहाँ बाजेको घर हो त्यो हो पुरानो। अन्त यहाँ कुखुराहरू, यो कुखुराको खोर बनाएको छ हाम्रो ठुलो सासूले, सासु मम्मीले खोर बनाउन दिनुभएछ अस्ति मिस्त्री लाएर। क्वाक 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 भाले, क्वाक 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 के खाँदै हौ? भालेहरू त टन्नै पा, हाम्रो त कुखुरा त टन्नै भएछ है। पिपटु सासुमाको कुखुराहरू छ। अनि मनी बेबी के छ त? यहाँ हाम्रो गोठी यही हो, बाख्राको गोठी यही हो साथीहरू। यहाँ पनि छ सानो खोर, त्यो चाहिँ ठुलो नयाँ खोर बनाउन लाउनुपर्छ। यो पुरानो घर है। मकैहरू चाहिँ भोलितिर मकैहरू देखाउँछु है। गाउँघर यही हो, पुरानो पुरानो गाउँघर यहीँ हो हाम्रो। मकैहरू त्यो मासतिर भोलि पर्सि देखाउँछु त्यो मासतिर है त। अस्ति तोरी उखालेको यहीँ हो। मकैहरू हावाले ढलेहा। तोरी अस्ति उखालेको ठाउँमा चाहिँ यस्तो दामी मकै भइरह। माथि माथि चाहिँ भोलि पर्सि भिडियो देखाउँछु है त साथीहरू। हाम्रो गाउँघर यही हो। ल, अस्ति ट्र्याक्टरले दाउरा चाहिँ यहाँ ल्याएर राखेको छ। तपाईँहरूको चाहिँ अहिले ल्याउनु हुने? उफ, मकैहरू त्यस्तो भइरह। मकैहरू यो माथि खेतको हो। यस्तै छ हाम्रो पुरानो बाजेको घरहरू यस्तै छ है, देखाइरहेको छु जतिखेर नि। आइ है, अब चाहिँ घर जान्छु। उता उता पुरानो घर है, यो पुरानो घर हाम्रो उता छ है। यस्तो छ। आऊ मनी, आऊ आऊ मनीले, मैले मिमीलाई घाँस काटेर ल्याएको छ। बाख्रेहरू त सबै ठाउँमै राख्दो रहेछ मम्मीले। ओ पोटो पोटो मनी, खै पोटो मनु, मेरो पोटो मनु, पोटो मनु, पोटो मनुलाई। यहाँ खसी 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 ऊ परको खोइ कुन चाहिँ मेरो पनि छ है यहाँ। यति नै हो हाम्रो बाख्री, हाम्रो बाख्री। भिडियो है त, अब भोलि पर्सि देखाउँछु। मैले घाँस चाहिँ ल्याएर त्यहाँ ड्याम्मै फालिदिएँ। ओहो, गह्रौँ माथिबाट ल्याउँदा टाउको ढाड सबै दुखे। त साथीहरू, भिडियो यतिखेरसम्म हजुरहरूले हेर्नुभयो, साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन परे like, comment, share and subscribe गरिदिनु होला गाइज एभ्रीवान। भन्दै बाई बाई। फेरि पनि अर्को अर्को नेक्स्ट भिडियोमा भेटौँला। See you again. Bye bye everyone.